आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राष्ट्रवादी नेता शेखरजङ रायमाझी। उहाँसँग हामी अब 10 गते हुन गइरहेको उपनिर्वाचनको विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चितवन झरेर त्यहाँको गर्मी बढे अनुसार आफ्नो चुनावी माहौल पनि बढाइरहेका छन्। आम वृद्धदेखि एउटा बाल बच्चासम्म रविलाई समर्थन गरेको भिडियोहरू सामाजिक सञ्जालमा यत्रतत्र भइरहँदा यता काठमाडौँको सर्वोच्च अदालतमा युवराज सफल जस्ता व्यक्तिहरूले मुद्दामाथि मुद्दा थपेर रविलाई एउटा निसासिने प्रयास पनि गरिरहेका छन्। यो के हो त माहौल? रविले अब चुनाव लड्न पाउँछन् पाउँदैनन्? सर्वोच्चले 15 दिने अल्टिमेटम पनि दिएको छ, के आउँछ फैसला? यस विषयमा पनि चिरफार गर्नेछौँ र समसामयिक राजनीतिको विषयमा पनि कुराकानी गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
यहाँहरूलाई धन्यवाद छ।
रवि लामिछाने अहिले चितवन झरिसकेका छन्, आफ्नो चुनावी माहौल त्यहाँको गर्मी बढे अनुसार माहौल पनि बढाइरहेका छन्। एउटा बेजोडसँग बजेको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी उनको गृहमन्त्री तथा सांसद पद गइसकेपछि थोरै चुकेको पनि छ, त्यसलाई टाल्न दौडिरहेका छन्। के छ, रवि लामिछानेले त्यो घन्टी अब टाल्छन्? के लाग्छ सरलाई? ठ्याक्कै बताइदिनु।
राम्रो प्रश्न गर्नुभयो। यो अहिले जनचासोको विषय पनि छ। रवि पक्कै पनि यतिखेर नेपाली समाजमा एउटा चर्चित र एउटा लोकप्रिय व्यक्तित्वको रूपमा छन्। गएको चुनावमा पनि ज्यादै ठुलो फरकमा उनले विजय गरेका थिए र म के देख्छु भने यतिखेर पनि रविलाई हराउन सक्ने अवस्था चाहिँ म देख्दिनँ। किनभने नेपाली राजनीतिमा रवि एउटा तेजाबको रूपमा देखा परेको छ। उसलाई चाहिँ जसले छोयो त्यसो हात पोल्ने अवस्था छ। किन भन्नुहोला भने अब भर्खरै उनलाई चाहिँ उनको नागरिकताको कारणले उनको चाहिँ पद धरापमा पारे सकियो। फेरि जनताले चाहिँ त्यहाँ जो उनको उत्साह छ त्यो कायम नै देखिन्छ। हो, रविको पहिला जति भोट आउन नसक्ला, किन भन्नुहोला भने उनको पनि पृष्ठभूमिहरू धुमिल देखिएको छ। तर पनि म चाहिँ उनले चाहिँ यसपालि पनि उनले बाजी मार्छन् भन्ने मलाई लाग्दछ।
जस्तो रवि लामिछाने अहिले चितवनमा चुनावी माहौल तताइरहेका छन्, सामाजिक सञ्जालमा हेर्दाखेरि उनका सपोर्टका मात्रै भिडियोहरू देखिरहँदा उहाँका विरोधीहरूले रवि लामिछानेले यो मिडिया स्टन्ट मात्रै गरेका हुन् भनेर पनि विरोध जनाइरहेका छन् नि त। के छ यसको वास्तविकता? ठ्याक्कै बोलाइदिनु।
ठिक हो, मिडिया स्टन्ट त उनले जानेकै छन्, त्यसमा दुई मत छैन। स्टन्ट पनि हो, तर स्टन्ट भनेर चाहिँ बिल्कुलै जनमत नभएको र स्टन्ट मात्रै भएको अवस्था होइन। एक किसिमको एउटा युवाको नाताले पनि एउटा रूपान्तर, एउटा अवस्था परिवर्तन गर्छु भनेको हुनाले पनि केही युवाहरू एउटा नयाँ नयाँ चेहरा, किनभने काङ्ग्रेस र कम्युनिस्ट यति गनाए यति गनाए, बुझ्नु भएन, उनीहरूको अनुहार पनि हेर्न मन छैन नेपालीलाई। एकदमै तपाईँको चाहिँ भ्रष्टाचार, बलात्कार, तपाईँको चाहिँ अराजकता, परिवारवाद, बुझ्नु भएन, मन परी तपाईँको हुने नहुने लोकतन्त्रको नारा गर्ने, लोकतन्त्रकै हत्या गर्ने, लोकतन्त्रकै विरुद्धमा काम गर्ने, बुझ्नु भएन। राष्ट्रपति भएकाहरू चाहे त्यो काङ्ग्रेसको रामबरनजी होस् या एमालेको चाहिँ तपाईँको चाहिँ विद्या भण्डारी होस्, उनीहरूले के गरे त भन्दा उनीहरूले संविधान नै तपाईँको ड्रिल गर्ने काममा हिँडे है।
भनेपछि ती राष्ट्रपतिहरू देशका राष्ट्रपति नभएर दलका राष्ट्रपति थिए भन्न खोज्नुभयो।
दलका त हुने नै भए, उनीहरू राष्ट्रका रहेनन्, उनीहरू परराष्ट्र, उनीहरू बाह्य राष्ट्रका भए। उनीहरू नागरिकता तपाईँको चाहिँ जस्ता कुराहरू, विभिन्न कुराहरू बाह्य शक्तिहरूको आडमा देशभित्र चाहिँ विदेशीको स्वार्थमा काम गर्ने त्यस किसिमको निस्किए भनेदेखि एकातिर तपाईँका चाहिँ यी तपाईँका मन्त्री भएका छन्, यिनीहरू लुटपाट कसरी मचाउने,
जस्तो कि सर यो
1 अरबको प्रोजेक्टलाई 3 अरब बनाउने, 3 अरबको चाहिँ योजना बनाउने, 2 अरब त बाटोमै खाइदिने, कागजमै खाइदिने पहिल्यै, अनि त्यसपछि त्यो 1 अरबमा पनि तपाईँको चाहिँ पचासौँ करोड खाने, लुटपाट मचियो। त्यो लुटपाट मचिया हुनाले उनीहरूको प्रत्येक अनुहारको चाहिँ फोहोरी थुक्क भन्नुपर्ने घृणा भइसकेपछि त्यसको विकल्पमा रविलाई चाहिँ तपाईँको छानेका हुन्, बुझ्नु भएन। त्यसले गर्दाखेरि मलाई लाग्छ कि रविको टेम्पर घटिसकेको छैन। रवि र यिनीहरू चाहिँ अपराधी नै भए, यी काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ बेइमानै भए, तर रविले चाहिँ तपाईँको त्यो मात्राको अपराध नगरेको हुनाले तुलनात्मक रूपमा, हुन त म बहिष्कारवादी हुँ, म यो संविधान, यो शासन राज्य प्रणाली, यी व्यवस्था नै नेपाल राष्ट्र अनुकूल छैन, नेपाली जनताको हितमा छैन,
भनेपछि गणतन्त्रको विरोधी नै हो तपाईँ कि के भन्न खोज्नुभएको? ठ्याक्कै बताइदिनुहोस्।
गणतन्त्रको विरुद्ध मात्रै होइन। यहाँ त कस्तो भनौँ होला, प्रजातन्त्रको नाममा नक्कली प्रजातन्त्र आयो के। प्रजातन्त्रको मुखौटा मात्रै हो, नारा मात्रै हो, जनताको अधिकारै हनन भयो।
ए काङ्ग्रेस कम्युनिस्टहरूले त गणतन्त्र आएर वाक स्वतन्त्रता दिलाएर पो बोल्न पायो भनेर एउटा ऊ भन्छन् नि त अहिले, कि भ्रम छर्छन्, के हो यो वास्तवमा?
बोल्न पाएको भए हाम्रा युवाहरू अस्ति चाहिँ त्यो सोम शर्मा, विप्लव खड्काहरूलाई चाहिँ मुखै थुनेर चाहिँ गिरफ्तार गरेको त तपाईँको सामुन्ने छ नि।
विप्लव खड्का तिनीहरू पनि त अराजक भए। एउटा देशको प्रधानमन्त्री जस्तो मान्छेलाई जहाँ पायो त्यहीँ गएर कालो झन्डा देखाउने, विरोध गर्न मिल्छ र सर?
किन त्यो त उनको त्यो संवैधानिक अधिकार हो नि, यो संविधानले दिएको अधिकार हो नि त।
अधिकार पायो भन्दैमा अम्लो दिँदै डुडिलो निल्नु त भएन भन्ने तर्क आउँछ नि त फेरि।
कसले हिर्काउनु त गएको छैन नि प्रधानमन्त्रीलाई, कोही हत्या गर्न गए कि हिंसा गर्न गए कि अब नारा जुलुस त गर्न पाउने राइट, अब बोल्न पाउँछ भने नि त। यो सबै बनाएको त उनीहरूले हो नि, बोल्न पाउँछ उनीहरूले चाहिँ बोल्न पाउने, उनीहरू चाहिँ 5000 मान्छे मैले मारे हुँ भनेर चाहिँ तपाईँको चाहिँ भन्न पाइने
अनि त विरोधको पनि त एउटा निश्चित दायरा होला।
है।
अब देशको प्रधानमन्त्रीले एउटा राष्ट्रघाती कुनै शान्ति कुनै सम्झौता विदेशीसँग गरेको भए, अब कतैको अब खोला नाला बेचेको भए, सन्धि गरेको भए विरोध गर्न सक्थ्यो। संसदमा मिटिङ गर्न गएर त प्रधानमन्त्री केही मिटिङ केही पारित गर्दैछ, अब अगाडि कालो झन्डा देखाउँदा त त्यो स्वाभाविकै पनि हो नि त।
अनि के चाहिँ छोडेको छ त? के चाहिँ छोडेको छ त?
पुलिस प्रशासन त के चुप्लाएर बस्छ त?
के चाहिँ छोडेको छ त? तपाईँको अस्ति भर्खर भारतबाट बिख आगोले तरकारी चाहिँ जाँच्न नपाउने, जाँच्न नसक्ने त यिनै हुन्। महाकालीमा सन्धिमा सही गर्ने यिनै हुन्, कोसी बेच्ने यिनै हुन्, यी तपाईँको चाहिँ सेती बेच्ने यिनै हुन्, तपाईँको जात दाजुभाइ दाजुभाइमा विभाजन ल्याउने यिनै हुन्, जातीय कुरा गर्ने यिनै हुन्। त यिनले चाहिँ तपाईँको चाहिँ के चाहिँ कतिले कुरा गरेको छ? यिनले चाहिँ के सोम शर्माले त्यो विप्लव खड्काले चाहिँ त्यत्रो अपराध गरेको छ त? उसले त बोलेन हो, विरोध गरे नै हो। प्रजातन्त्र हो भने त विरोध गर्न पाइन्छ नि त।
त्यसको पनि एउटा लिमिटेसन हुन्छ, सीमा हुन्छ भन्ने तर्क आउँछ। निश्चित दायरा ठाउँ पनि हुन्छ।
ए बाबा, त सबभन्दा पहिला चाहिँ 5000 मान्छे मारे हुँ भनेर चाहिँ सुन्नुहोस् न, 5000 मान्छे मारेको हुँ भनेर चाहिँ तपाईँको कबुल गर्ने चाहिँ त्यो चाहिँ हिंसकलाई चाहिँ सबभन्दा पहिला त कारवाही हुनु पऱ्यो नि त।
संसद भवन अगाडि नै गएर
प्रहरीले त पहिला त उसलाई गिरफ्तार गर्नु पऱ्यो नि।
अब त प्रचण्डलाई कारवाही 5000 मारेकोमा गर्दा त सत्ता पक्षलाई ती 12,000 मार्नेलाई पनि त गरिन्छ होला नि त। त्यो त युद्धको नियम थियो, शान्ति सम्झौता पछि त अब त्यो सिद्धिएनन् र ती मुद्दाहरू।
ए बाबा, दिल्लीमा बसेर दिल्लीमा कसरी सकिन्छ, कसरी सकिन्छ? हिजो चाहिँ तपाईँको लडाइँमा नपरेका ती त्यो टिचर मुक्तिनाथको चाहिँ हत्या गरेको चाहिँ माफ पाउँछ?
उता पत्रकारहरूलाई पनि रुखमा बाँधेर मारिएको छ।
पत्रकारहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो थापा चाहिँ तपाईँको चाहिँ के थापा, टेक के भन्ने थापा थियो नि, त्यो हत्याहरूको चाहिँ माफ पाउँछ? तपाईँको त यहाँ त तपाईँको त हिजो बाउ मारेका छोराहरू त वकिल भएको छन्, आज ती आछन् नि।
भनेपछि युद्धमा मरेका भन्दा नि सुनियोजित मारिएकाहरूको माथि चाहिँ छानबिन हुनु पर्यो होइन?
उनीहरूको लागि चाहिँ होइन, यो भएको के छ भनौँला भने, भएको के हो भनौँला भने यी नेता, यी 20-50 जना जुन सरगना छ नि, यी डाकुहरू भन्छु म, यिनलाई कानुन लाग्दैन, यिनलाई चैन छ, बाँकी सबैलाई ऐन छ।
जस्तो यो भन्दा पहिले शेखर सर अब सामाजिक सञ्जालमा आफ्नो विचार राख्दाखेरि मिडिया सामु रवि लामिछाने पनि सुध्रिन जरुरत छ भनेर एउटा आलोचना, एउटा उसलाई निरन्तर अगाडि बढ्न हौसला दिने साथ उसलाई सुध्रिन जरुरत छ र कामहरू राम्रा छैनन् भन्ने शेखरजङ रायमाझी आज ठ्याक्क आएर रविकै ट्र्याकमा आउनुभयो नि त।
होइन,
यो रवि लामिछानेले हायर गर्नुभयो कि उहाँको काम मन पराउनु भयो? ठ्याक्कै बताइदिनु।
मैले रविलाई सुरुमै के भनेको थिएँ भने यो अवस्था परिवर्तनले काम गर्दैन, यहाँ व्यवस्था परिवर्तन गर्नुपर्छ, यहाँ प्रजातन्त्र छैन, प्रजातन्त्रको चाहिँ गुलियो नारा मात्रै छ, प्रजातन्त्रको नाराको आडमा यहाँ प्रजातन्त्रको माथि हत्या भएको छ, त्यसकारण चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर मैले चाहिँ बोलेको हुँ है।
भनेपछि रवि लामिछानेले तपाईँलाई केही हायर गरेको होइन?
होइन, व्यवस्था परिवर्तन नगर्नाले अवस्था भनेर उनी जाँदाखेरि फसेको त उही फसिरहेको छ नि त। जितेको चुनाव तपाईँको चाहिँ आखिरीमा न पद रह्यो, न प्रधानमन्त्री पद रह्यो, न सांसद रहे।
रवि पनि त आफै चुकेका होला नि त। एउटा गृहमन्त्री जस्तो मान्छे, अरूलाई कानुनको सुझबुझ देखाउने मान्छे, अब कानुन नियन्त्रण गर्ने मान्छे आफै नागरिकता त अब गलत लिएर हिँडेका रहेछन् भन्ने तर्क नै आउँछ नि त फेरि।
त्यो कुरा गलत थियो, त्यो एउटा पक्ष भयो, त्यो एउटा पक्ष भयो। तपाईँको उनले कति ठाउँमा लापरवाही पनि गरेका छन्, उनको सानो किसिमको चाहिँ गल्ती भयो। उसले मान्छे मारे त होइन नि, प्रचण्डले जस्तो मान्छे मारे हो, बाबुरामले जस्तो मान्छे मारे हो,
नागरिकताको इस्यु पनि त एउटा देशद्रोहसँग जोडिन्छ नि त सर। एउटा
कसरी देशद्रोह हुन्छ? त्यो त तपाईँको के हो भने लापरवाही हो। त्यो उनले चाहिँ अमेरिकन नागरिकता छोडेपछि नेपाली नागरिकता पाउनु पर्थ्यो, पाउँथे, उनको पाउने अधिकार थियो, लाइनमा नबसेको कुरा मात्रै हो,
जस्तो एउटा गुल्मीको एउटा साधारण अनपढ मान्छेहरूले अब एउटा गल्तीहरू गर्न सक्छ। अब राष्ट्रिय राजनीतिमा आउने जस्तो अब योभन्दा पहिला पनि होइन, सिधा कुरा जनताबाट नेताहरूलाई कति गाली गर्नुहुन्थ्यो रवि लामिछाने, टुडी खेलमा घुमी घुमी नाकको डाडी भाँच्नुपर्छ भन्नुहुन्थ्यो। राजेन्द्र महतोहरूको पनि त नागरिकता छानबिन हुनुपर्छ भनेर औँला उठाउने रवि लामिछाने आफ्नो नागरिकता पनि त बन्नुपर्छ भनेर औँला उठाएन नि त योभन्दा पहिला भन्ने तर्क आउन सक्छ।
हुनुपर्छ त हो। तर मैले रविको नागरिकता नछान, रविको राहदानी नछान भनेर मैले कहिले बोलेको छुइनँ। त्यो राहदानी पनि छान, ऊ पनि छान। मैले त रविलाई के भने चुनाव लड्न नजाऊ भनेर मैले सल्लाह दिएको हो, चुनाव लड्न नजाऊ। रविको कुरा के छ भन्नु होला भने हामी कहाँ के छ भने रत्नाकर डाकु पनि वाल्मीकि हुने परम्परा भएको हाम्रो समाज हो, संस्कृति हो, त्यो हामीसँग उदाहरण छ नि। त्यस कारण रविले ठिक छ हिजो गल्ती गर्यो होला, तर उनले चाहिँ तपाईँको हिंसा गरेर त राजनीति गरेका छैनन् नि, होइन? त्यस कारण उनले चाहिँ मैले उनलाई के सुझाव दिएको थिएँ भने हेर बाबु, यहाँ व्यवस्था परिवर्तन नगर्ने हो भने तिमी जस्तो, तिमी मात्रै होइन, यहाँ जुनसुकै मान्छेहरू आयो भने पनि अनेक तिकडम गरेर जालसाजी गरेर सिध्याइदिन्छन्। यहाँ
कसले सिद्धायो त रवि लामिछानेलाई?
कसले सिद्ध्याउँछ? प्रचण्ड, शेरबहादुर, ओलीहरूले सिद्ध्याए
प्रचण्डसँग त रवि लामिछाने साँठगाँठ गरिरहेछन्, उठबस गरिरहेछन्, देख्नु भएन?
होइन? उठबस होइन, त्यो चाहिँ के भएको
विश्वासको मत दिएर पछिल्लो समय जजलले रवि लामिछानेलाई मन मुटुमा सजाएर एउटा राष्ट्रिय राजनीतिमा एउटा तेस्रो चौथो शक्ति बनाएर इस्टाब्लिस गरिसकेका थिए नि। तिनै पात्र जसरी टेलिभिजनको पर्दामा प्रचण्डमाथि कति आक्रोश पोख्थे रवि लामिछाने, पछिल्लो पिरियड त गएर दुई पटक विश्वासको मत दिएर प्रचण्डको टाङमुनि आफै छिर्या होइनन्, हातेमालो गरे होइनन् र।
ठिक हो नि, त्यही त एउटा गल्तीले अर्को गल्ती गर्न पुग्या हो त्यो। त्यो कुरामा त मैले भनिरहेको छु, प्रचण्डले बचाइदिन्छ कि भनेर जान पर्ने अवस्था आयो। प्रचण्डले के गरिरहेको छ भने बचा जस्तो नि गर्ने, फेरि अब उसको त तपाईँको चाहिँ जुन चार्मिङ त छ नि, पोलिटिकल चार्मिङ, मान्छेहरूको आकर्षण त छ, त्यसले गर्दाखेरि भोलि यो यही चिज भोलि ठुलो भएर राष्ट्रवादीहरूसँग मिलेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उनीहरूको सत्यानाश गर्ने एउटा शक्तिको रूपमा चाहिँ डेभलप नहोस् भन्नको लागि रविलाई सिद्ध्याउनु पनि छ। रविलाई चक्लेट खुवाएर, तपाईँको लालिपप भन्छ के, लालिपप खुवाएर गर्ने चाहिँ मिसनमा, षड्यन्त्रमा यी षड्यन्त्रकारी छन्, यो सरगना छ, बुझ्नु भएन प्रचण्डको। रविले चाहिँ के विचार गरिरहेको छ भने आफ्नो सानो सानो कमजोरीबाट बच्नको लागि चाहिँ त्यो लालिपप चुस्न पुगिरहेको अवस्था हो। त्यसले गर्दा के हुन्छ भने रविलाई चुनाव जिते भने पनि सिधाइदिन्छन्, रविको चाहिँ तपाईँको चाहिँ खैरियत चाहिँ छैन। यो
रविलाई बचाउने सिद्धाउने भनेको हात प्रचण्डकोमा अहिले।
एकदमै अहिले त तपाईँको चाहिँ न्यायालय के छ हेर्नुहोस् न, न्यायालयले यहाँ सरकार बनायो, सरकार संसदले बनाउने कि न्यायालयले बनाउने?
तपाईँले भन्न खोजेको एउटा इसारा नेपालको न्यायालय प्रचण्डको इसारामा चलिरहेछ अहिले।
त्यो त मैले भन्नुपर्छ र, त्यो त चोलेन्द्रले भन्यो नि, प्रधान न्यायाधीशले भन्यो नि। कसरी चोलेन्द्रलाई घोग्रे ठ्याक लगाए, कसरी सुशीलालाई घोग्रे ठ्याक लगाए, कसरी दिपक राजलाई रोके प्रधान न्यायाधीश हुनुबाट। न्यायालयलाई त स्वतन्त्रपूर्वक काम गर्न दिएको छ यहाँ, त्यो अवस्था छ। न्यायालय त तपाईँको आक्कल झुक्कल मात्रै राम्रो काम गर्छ, होइन भने अधिकांश काम त तपाईँको न्यायालयको त भ्रष्टाचार पनि त्यस्तै छ। न्यायालयमा कहाँ न्याय पाइएको छ? जनआस्था कहाँ छ न्यायालयमा? न्यायालय त निर्देशित छ, परिचालित छ।
जस्तो प्रचण्डलाई रवि लामिछानेले संसद भवनमा विश्वासको मत दिए, यता ठ्याक्कै प्रहरी प्रशासन र सरकारी वकिल कार्यालयले यता युवराज सफलहरू जस्ता व्यक्तिहरू पासपोर्टको रविको गलत छ भनेर मुद्दा लिएर जाँदाखेरि यो उजुरी लिन पनि मानेन र यो छानबिन हुन आवश्यक पनि छैन भनेर क्लिन चिट पनि दिएको थियो। फेरि अहिले आएर युवराज सफलहरूले सर्वोच्च अदालतमा त्यतिखेर जुन महाधिवक्ताहरूले अब एउटा फैसला गरेको थियो यो छानबिन हुनु पर्दैन भनेर, तिनीहरूको विरुद्धमै हाले नि त, फेरि मुद्दा लिए नि त अहिले पछिल्लो पिरियड।
त अन्तिम निर्णायक होइन नि त चाहिँ त महाधिवक्ता। महाधिवक्ता भनेको त प्रचण्डले नियुक्ति गरेका व्यक्ति नै हो, त्यो त प्रचण्डको इसारामा काम गर्ने चिज हो त्यो। त्यसले नेपालमा प्रजातन्त्र छैन। नेपालमा कुनै पनि तपाईँको अङ्गले न्यायालय, व्यवस्थापिका, कार्यपालिका जस्ता अङ्गहरू त पत्रु भएर गइसकेको अवस्थामा त्यो महान्यायाधिवक्ता त भने त तपाईँको एउटा नियुक्ति गरेको पात्र न हो। त प्रचण्डले जे गरे
जस्तो त्यो सर त्यो पिरियडमा अब प्रचण्डले रविलाई बचाउनै खोजेका थिए विश्वासको मत खाँदा, अब फेरि अहिले फसाउन खोजेका हुन् त।
त्यो त होइन।
15 दिने अल्टिमेटम माग दिइसक्यो सर्वोच्च अदालतले।
प्रचण्डले सुनको बाला देखाउने एउटा बाघ थियो नि, एउटा लोभी ब्राह्मणलाई सुनको बाला देखाएर चाहिँ लगेर खोरभित्र झ्याप खाएको थियो नि,
जस्तो खसी काट्न लाग्दाखेरि तलबाट घाँस दिएर माथिबाट हतियार प्रहार गरे जस्तो मार हाने जस्तो हो।
मार हानेको, एकदम एकदम राम्रो, एकदम ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। अब तपाईँको चाहिँ अब चाहिँ उम्मेदवार खडा गर्यो, अब तपाईँको फेरि बदर गरिदिने, अब फेरि तपाईँको चाहिँ उसको चाहिँ तपाईँको पासपोर्टको काण्ड ल्याएर चुनावै लड्न नपाउने बनाइदिने अवस्था छ। त्यस हेर्नुहोस्, यो व्यवस्थामा हुने यही हो। यो व्यवस्था चाहिँ प्रजातन्त्र होइन, लोकतन्त्र होइन, सिस्टममा चलेको छैन। यहाँ तपाईँका काङ्ग्रेस, कम्युनिस्ट र तपाईँको एमाले र तपाईँको माओवादीका केही सरगना छ, त्यसमा उपेन्द्र यादवहरू जस्ता चाहिँ मधेसी नेताहरू पनि छन् र यी सरगनाले चलाइरहेको अवस्था हो। यिनले आलो पालो आलो पालो यिनीहरूले सत्ता चलाउने र भ्रष्टाचार गर्ने कुरामा राष्ट्रिय सहमति गर्ने, भ्रष्टाचारमा कसैले कसैलाई कारवाही नगर्ने, हलदार, सिपाही, पिउन हुन्छ नि, ती मात्रै हो। तपाईँको यिनीहरू तपाईँको चाहिँ उन्मुक्ति पाएका छन्, यिनलाई कुनै कारवाही हुँदैन। यिनले नीतिगत भ्रष्टाचार पनि गर्छन्, संस्थागत भ्रष्टाचार पनि गर्छन्, यिनले जहाँ जति पायो ती नै भ्रष्टाचार गर्छन्, तर यिनलाई कारवाही हुँदैन, यिनको सम्पत्ति जाँच पनि हुँदैन।
जस्तो यो नागरिकताको, जस्तो नागरिकता पासपोर्टको केसमा सर, योभन्दा पहिला धेरै मान्छेहरूलाई मुद्दा परेका छन्, ठुला नेता शक्ति पावरमा भएकाहरूलाई, तिनीहरूको चाहिँ न सर्वोच्च अदालतले पेशी तोक्छ, न बहस गर्छ, न कारबाही गर्छ। तर रवि लामिछानेको चाहिँ अघिल्लो दिन रिट पऱ्यो कि भोलि दिन पेशी, भोलि दिनै बहस, किन यस्तो?
ठिक हो, ठिक हो।
यो रविलाई फसाउनै खोजे
त्यही त यो चाहिँ प्रणालीको काम हो। राज्य प्रणाली नै तपाईँको चाहिँ बिचौलियामुखी, तपाईँको चाहिँ सरगनामुखी छ, बुझ्नु भएन? राज्य प्रणाली नै त्यस्तो छ। यहाँ कसैले आउन दिँदैन। तपाईँ देशभक्त राष्ट्रवादी भएर आउनुहोस् त, तपाईँलाई आउने ठाउँै छैन, तपाईँलाई कुनै पनि प्रकारले हराइन्छ। तपाईँको यहाँ के छ भन्नु होला होइन भने सुजाता कोइरालाको चाहिँ पासपोर्ट जाँच दिनुहोस् न, त्यो भोलिपल्ट फस्छ नि। नारायण खड्काको जाँच्नुहोस्, तपाईँको चाहिँ राजेन्द्रको जाँच्नुहोस्,
यहाँ त पुरै पहिला पूर्व कर्मचारीहरू सबै अब दोहोरो पासपोर्ट होल्डरहरू छन् भन्ने आरोप पनि आउँछ।
सबै छन्। हो,
अब यहाँका पुलिस प्रशासनका हाकिम होस्, न्यायाधीशहरू होस्, नेताहरू होस्, देश विदेश गएर जाने आउने, तर एउटा रविलाई मात्रै चाहिँ पछार्न खोजियो नि त यहाँ।
हो, अधिकांश सर, अधिकांश सर। त्यो त अब इसारा, न्यायालय इसारामा छ। तपाईँको चाहिँ के अरे सबै कुरा चाहिँ तपाईँको नियन्त्रित भइसकेपछि त जसलाई चाहे त्यसलाई सिद्धाउने भयो नि त यिनीहरूले।
जस्तो एउटा नेपाली केही गर्छु भनेर कमाउन गएको छ, अनि फेरि देशको लागि केही गरेर आउँछु भनेको छ, उसैलाई मात्रै छिर्के हान्ने काम भयो होइन त।
हो, त्यस कारण मेरो रविलाई सुन्नु न, रविले हो, त्यस कारण मेरो के हो भने रविले चाहिँ अवस्था परिवर्तन भनेर जुन भनेको छ नि, त्यो फोस्रो कुरा हो, त्यो हुन नसक्ने कुरा हो। यहाँ राज्य प्रणाली परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन आवश्यकता छ। जबसम्म रवि चाहिँ त्यो आमूल परिवर्तनमा आउँदैनन् तबसम्म हामीले उसलाई साथ पनि दिन सकिने अवस्था छैन। म चाहन्थेँ, मैले रविलाई, हामी रविसँग हातमाला गरेर चाहन्थेँ, तर के गर्ने अब ऊ त्यही व्यवस्थामा चाहिँ ऊ किन उसलाई आफ्नो अपराध त थाहा रहेछ, त्यो अपराधबाट बच्नको लागि त त्यो कुरो त हामीलाई थाहा भएन, त्यो सानोतिनो गल्ती त गरेको रहेछ। त्यो गल्तीले गर्दाखेरि चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ यो अवस्था मात्रै भन्ने, व्यवस्थाको कुरा गर्न नसक्ने, अनि प्रचण्डलाई जसले सरकारबाट आएको थियो पछि लाग्नै पर्ने, बुझ्नु भएन? अनि त्यसपछि तपाईँको अब गृहमन्त्री भनेको चाहिँ अब त्यही आफ्नै केस परिरहेको छ, त्यही मन्त्रालयको चाहिँ भएकोले त राजीनामा दिने हुन्छ लोकतन्त्रमा, होइन? एउटा चाहिँ तपाईँको चाहिँ नैतिक राजनीतिमा।
जस्तो कि सर अब रवि लामिछानेले यो पासपोर्टको केसमा चाहिँ सर्वोच्च अदालतबाट क्लिन चिट पाउँछन् कि कारबाहीको भागीदार बन्छन् कि, तपाईँको मनमा चाहिँ के लागेको छ यो विषयमा?
अब यो चाहिँ प्रचण्डको हातमा छ है। मैले हेर्दाखेरि चाहिँ सिद्ध्याउँछन्, मैले हेर्दाखेरि यहाँ नयाँ नयाँ युवाहरूलाई आउने मौका दिँदैनन्। यिनले यसै गरेर चाहिँ 15-17 वर्ष खाए, अझै अब कहिलेसम्म हो यिनले त्यो प्रयास गरिरहन्छन्। त्यसकारण म रविलाई के भनिरहेको छु भने मैले, तिमी तुरुन्त तिमी यो चुनावतिर नजाऊ, आऊ व्यवस्था परिवर्तनको, आमूल परिवर्तनको, नेपाली जनताको आकाङ्क्षा र भावना अनुसारको चाहिँ एउटा राष्ट्रिय एउटा आन्दोलन गरेर त्यो आन्दोलनबाट यिनीहरूलाई फ्याँक्नुपर्छ र त्यसको लागि चाहिँ आउनुहोस्, हातीमाला गरौँ, सँगसँगै हिँडौँ भनेर चाहिँ मैले भनेकै छु त।
भनेपछि रवि लामिछाने चुनाव नलडी फेरि यता राष्ट्रिय आन्दोलनमा आउनु पर्यो भन्न खोज्नु भयो।
रविको अपराध भनेको त हो, आउन सक्छन्। एउटा चाहिँ उनले आन्दोलनमा आएर ल ठिक छ चुनाव लड्न पाएनन्, उनले त गडफादरको रूपमा जसरी तपाईँको चाहिँ महाराष्ट्रमा चाहिँ तपाईँको चाहिँ शिवसेनामा चाहिँ उसले बाल ठाकरेले उनी चाहिँ एउटा चाहिँ तपाईँको सुप्रिम लिडर थिए र उनले आफू चुनाव लड्थेनन्, उनले आफ्नो कार्यकर्ताहरूलाई चुनाव लडाउँथे र जिताउँथे जस्ता र मुख्यमन्त्रीहरू पनि बनाए, बुझ्नु भएन?
जस्तो अब दलीय व्यवस्था छ सर, अब दलै छोडेर आएर अब त्यो आन्दोलनै गरेर कसरी परिवर्तन होला त यो व्यवस्थामा?
होइन। अब यो सुन्नुहोस् न, यो यसभित्र बसी यहाँ कहिले पनि रविले यो जिन्दगीमा बहुमत ल्याउन सक्दैन, न काङ्ग्रेसले ल्याएको छन् न कम्युनिस्ट, यहाँ बहुमत ल्याउने सिस्टम छैन। यसमा चाहिँ अलिअलि अलिअलि धेरै ल्याउने अनि त्यो समीकरण मिलाएर पालै पालो खाने। तपाईँ हेरिरहनु होला, 5वटा प्रधानमन्त्री बनाउँछ यो 5 वर्षभित्रमा।
रवि लामिछाने पनि त त्यो पुरानै पार्टीको एउटा ढर्रामा गइसक्यो नि त, अब जितेर अब सांसद हुन नपाए अब कुर्सीको त्याग गर्छन्।
हो हो, होइन एउटा के छ भने सुन्न,
यहाँ सुन्नुहोस्, अब जुन उनको कारबाहीमा पऱ्यो नि उहाँ गृहमन्त्री सांसद पद गइसकेपछि त्योभन्दा पहिला दिएको समर्थन उनका पार्टीका अन्य मन्त्रीहरू थिए नि त, उनीहरूलाई त यथावत राख्दा पनि हुन्थ्यो नि त। उनले त्यो दम्म देखायो भन्ने पनि कुरा आउँछ क्या। आफू पावरमा हुँदा सरकारमा रहिरहने, मन्त्रालय खाइरहने, आफ्नो गृहमन्त्री च्याट हुँदाखेरि अन्य आफ्ना पार्टीका सांसद मन्त्रीहरूलाई नि फिर्ता बोलाउनु त गलत पनि हो भन्छन् धेरैले।
होइन त्यही त एकदम ठिक हो। होइन त्यो किसिमको उडन ठेउलो केही कुराहरू गरेका छन्। उनले छानेका मन्त्रीहरू पनि गतिला थिएनन्, म्यान पावरको दलालहरू ल्याएका थिए। अहिले भर्खर तपाईँको चाहिँ अब रमेश खरेलहरू जुन ल्याएका छन् होइन, स्वर्णिम वाग्ले ल्याएका छन्। अब स्वर्णिम वाग्ले भनेको एमसिसीको मतियार हो, बुझ्नु भएन? त्यो पश्चिमाहरूले चाहिँ तपाईँको चाहिँ उ गरेको हो, तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ उ गरेको, मतलब यसमा त्यसबाट निर्देशित उनीहरूले
अहिले त स्वर्णिम वाग्ले त हाई हाई छन् नि त एमसिआरको मतियार भन्ने सबैले भुलिसके, दुधले नआएको जस्तो भइसकेका छन्।
कहाँ भुल्छन्?
सो राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि
एकदमै छैन। अनि एउटा हावा चाहिँ के हावाबाट आएको भनेको छ नि, देश बिगार्ने त्यस्तै हावाबाट आएकाहरूले हो।
स्वर्णिम वाग्ले काङ्ग्रेसमा हुँदा गलत, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदा चाहिँ सही भइसकेका हुन् कि क्या जनताको नजरमा?
जनतामा होइन, म काङ्ग्रेसमा हुँदा पनि म उसको पक्षमा थिइनँ, आज पनि उसको पक्षमा छैन। तपाईँको के छ भन्नु होला भने 20औं वर्ष जनताको सेवा गरेर, जनताको घर दैलो गरेर, उनीहरूको दुःख सुखमा चाहिँ साथ दिएका नेताहरूलाई पन्छाएर यी अहिले पश्चिमाले तपाईँको चाहिँ के अरे चाहिँ तपाईँका परिचालित चाहिँ यी यस्ता चाहिँ मान्छेले चाहिँ चुनाव जित्न थाल्यो भने यो देश भदा देश सिद्धिन बेर लाउँदैन।
जस्तो अब तपाईँले कुरा उठाइसक्नु भएछ, रमेश खरेलको कुरा पनि उठाउनुभयो सर होइन?
हवारका मान्छे त हामी हायर गरेर देशमा गएर गाडी काम लगाउन सक्छौँ नि।
अब उहाँले प्रहरी प्रशासनमा एउटा कमान्डिङ गर्दा राम्रो हाई हाई पनि पाएका थिए, तर राष्ट्रिय राजनीतिमा अस्तिकै चुनावमा तपाईँको क्षेत्र नम्बर 1 काठमाडौँबाट चुकिसकेका छन्। 5 वर्ष त राष्ट्रिय राजनीतिमा नआइज भनेर जनताहरूले खेदेका पात्र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएपछि फेरि हाई हाई भएछ। यो पुरानै चलन भएन, हारुवाहरूलाई नै अगाडि बढाउने रवि लामिछाने गलत देख्नुहुन्छ कि हुन्न?
हो हो हो, यो के छ भने यी होइन, यी चाहिँ कस्तो भने तपाईँको चाहिँ यो चम्बु स्याल भन्छ नि, यो चम्बु स्यालको हरकत हो कि 5 वर्ष जनताले अनुमोदन गरेन त, 5 वर्ष खप्न पर्यो नि
बाहिर बस भन्यो क्षेत्र नम्बर 1 को जनताहरूले काठमाडौँ 1 को।
होइन। हिजो के भनेको थियो, अब फेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ हिजो किन गएन र आज किन गइरहेको छ भन्दाखेरि यो चाहिँ कस्तो भनौँला भने कसरी हुन्छ सत्तामा पुग्ने। रमेश खरेलको के हो र भने डिएसपी हुँदा तपाईँको चाहिँ किन इन्सपेक्टर हुँदा डिएसपीको चाकरी गर्थ्यो, सहीलाई थर्काउँथ्यो, एसपी हुँदा उसको मुन्तिर बस्यो। तपाईँ सधैँ त तपाईँको चाहिँ के छ भनौँला दलाली गरेर मतलब एउटा के भने अन्डरमा बस्ने के, त्यो नेतृत्व त हुँदै होइन नि।
जस्तो यो एउटा मिल्लाजुल्ला केसहरू छन् सर, जस्तो अब उपेन्द्र यादव पनि हारेका थिए सिके राउतसँग, अहिले रमेश खरेलसँग भिड्दैछन्, उहाँलाई चाहिँ गालीको वर्षा आउँछ, रमेश खरेल हारेकै व्यक्ति त्यहाँ गएर उठ्दा हाई हाई पाउँछन्। एउटै बाटो अपनाइरहेका छन् नि, चोरो बाटो हुन त।
हाई छैन यहाँनिर चाहिँ सामाजिक सञ्जालले तपाईँको चाहिँ हाई गर्दैमा तपाईँको त्यहाँ हुनेवाला छैन। एक त उनी त्यहाँको मान्छे पनि होइनन्, उनी त्यहाँका लोकल स्थानीय पनि होइनन्, अनुहार पनि तपाईँको मधेसी बाहुल्य एरिया हो, त्यहाँ पहाडिया गएर चुनाव जित्न सक्ने अवस्था पनि धेरै गाह्रो छ होइन। खालि सामाजिक सञ्जालमा यिनी चाहिँ रविका मान्छेहरूले अलि हाई गरेका छन्। तर म त के भन्छु भने रमेश खरेललाई लिनु, स्वर्णिम वाग्लेलाई लिनु अर्को गल्ती हो चाहिँ तपाईँको चाहिँ रविको। यिनका कारणले पनि रविको अवस्था पनि नाजुक होला भन्ने डर छ मलाई।
जस्तो त्यो रविलाई एउटा पछि अर्को, अर्को पछि अर्को मुद्दा हालेर निसासिने प्रयास गराउने व्यक्ति यी युवराज सफल चाहिँ कोबाट परिचालित छन् ठ्याक्कै बताइदिनुहोस् त।
है युवराज त प्रचण्डको मान्छे हो, त्यो पहिलेको माओवादी हो, त्यो त प्रचण्डको मान्छे हो। प्रचण्डले अरण खटन यहाँ के छ भन्नु काम छैन, बेरोजगार छ, काम छैन, अनि के अब उसको वकालत चल्दैन, अब फाल्टु छ, अनि के गर्ने त? फाल्टु मान्छेले के गर्छ, बुझ्नु भएन? त्यही अब प्रचण्डकोले चाहिँ आराम खटन पटन गरेर हिँडिरहेको छ, त्योभन्दा अरू केही पनि छैन।
भनेपछि बेरोजगारको फ्रस्ट्रेसन रवि लामिछानेतिर तेर्साएका हुन् युवराज सफलले।
रवि लामिछाने अब यस्तै यस्तै को चाहिँ देशमा चाहिँ तपाईँको हित गर्छ, कसले राम्रो गर्छ भन्छन् नि, अलिकति चाहिँ तपाईँको चाहिँ सम्भावना भएको मान्छेलाई कसरी बिगार्ने।
यस्ता सम्भावना भएको व्यक्तिहरूलाई लडाउनेहरूलाई पनि त जनताहरूले जनौ कारबाही गर्छन् कि गर्दैन, ठ्याक्कै बताइदिनुहोस्।
हेर्नुहोस्, अब यो जनताहरूले मलाई अझै पनि एक चुनाव रविले त्यहाँबाट जित्छ, बुझ्नुभयो? उसको चाहिँ जुन चार्मिङ हो त्यो पूर्ण रूपमा स्खलित भइसकेको छैन, केही बाँकी देख्छु म अहिले चुनाव हराउनु, किनभने रविसँग लड्ने चुनाव पनि त्यही पुरानो अनुहार, त्यही काङ्ग्रेस, त्यही कम्युनिस्ट छन् होइन।
त्यो त पुरै ठुला पार्टीका गठबन्धन हेर्नुहोस् त उहाँ, अब काङ्ग्रेस माओवादीहरूका
त्यो गठबन्धन भयो भने जनताले गठबन्धनमा नै हारेका धेरै उदाहरण छन्। गठबन्धनले जित्ने भएको भए त तपाईँको चाहिँ अहिले कङ्ग्रेसले त सरकार बनाउँथ्यो नि, होइन र? तपाईँको चाहिँ गठबन्धन तपाईँको चाहिँ गठबन्धनले चाहिँ जमानत जफतबाट चाहिँ बचाउला, त्यहाँभन्दा केही छैन। रविले अझै चुनाव चाहिँ जित्ने सम्भावना छ, तर रविले चुनाव जिते पनि रविलाई गरेर खान दिँदैनन्, बुझ्दैन? रविलाई सिद्ध्याएरै छोड्छन् र रविलाई मात्रै होइन, कोही पनि सम्भावना भएका तपाईँ हामी चुनाव लड्न जाउँ, हामीलाई पनि सिद्ध्याउँछन्।
जस्तै युवराज सफल जस्ता व्यक्तिहरूलाई जनकारबाही हुन जरुरत छ कि छैन, ठ्याक्कै बताइदिनु।
होइन, युवराजलाई त मुद्दै हाल्नुपर्छ। युवराजले जे जति चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू अभिव्यक्ति निकृष्ट जो भाषा प्रयोग गरेर जो तपाईँको चाहिँ मानहानि गर्ने, जो बेप्रमाण कुराहरू गर्ने, जो तपाईँको चाहिँ एउटा भुइँ खुट्टा जस्तो तल्लो लेभलमा उत्रेर जो कामहरू गरिरहेका छन् त्यसैमा मुद्दा हाल्न सकिन्छ, त्यसमा मुद्दा हाल्नुपर्छ।
जस्तो पछिल्लो समय उहाँको अभिव्यक्तिहरू कस्तो आइरहेछ भने उहाँको इन्टरनेसनल इन्टेलिजेन्टल ब्युरो खडा गरिसकेको छ अरे। अब उहाँले सर्वोच्च अदालतले उहाँले हालेको मुद्दामा फैसला गरेन भने 35-36 सय सेना बनाएर म प्रहार गर्छु भन्दा यस्तो अभिव्यक्ति दिँदा चाहिँ कारवाही हुन्छ कि हुँदैन?
हो, अब यो अब त्यो कारवाही गर्न योग्य छन्। अब यो कस्तो भने तपाईँको चाहिँ एउटा चाहिँ जाँड खाएर जन्मेको बच्चा हुन्छ नि, असन्तुलित के हो, त्यो रूपमा चाहिँ यो युवराज सफल त्यो रूपमा देख्छु म। त्यसकारण अब यिनको कुरा गरेर हामीले समय बर्बाद नगरौँ। यो भनेको समाजको फोहोरी तत्त्व हो।
जस्तो चितवनको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि रवि लामिछानेले धेरैको समर्थन पाएको पनि देखिन्छ। त्यहाँ एउटा सानो बच्चा होस्, एउटा वृद्ध होस्, जोसुकै जुन पेसा गर्नेहरू व्यक्तिले पनि रविलाई अङ्कमाल गरिरहेका छन्, जय जयकार गरिरहेका छन्। रवि लामिछानेले चाहिँ कति हजार जति भोट ल्याएर चुनाव जित्लान् त, के लाग्छ ठ्याक्कै बताइदिनु।
अब निर्वाचन अझै यो चुनाव जित्न सक्छ भन्ने मलाई लाग्दछ है। अब जतिसुकै मिडियामा हाई अलिक स्टन्ट पनि छ, हाई हाई बाजी पनि देखिन्छ जुन छ नि, त्यहाँ स्टन्ट पनि छ। तर के छ भने काङ्ग्रेसले अब आर्जुको कुरा छ, तपाईँको चाहिँ अहिले स्वर्णिम वाग्लेलाई च्यापेको हुनाले अब यिनलाई हराउनु पर्ने आर्जुको चाहिँ अब यो भ्रष्टाचार गरेर पैसा छ नि, यो भयङ्कर पानी सर बगाउँछन्, बुझ्नु भएन? अब सत्तामा पनि छन्, त्यसले गर्दाखेरि चाहिँ तपाईँको कम्पिटिसन काङ्ग्रेससँगै हुन्छ।
नेपाली जनताहरू त अब पैसामा नबिक्ला नि त, परिवर्तन आइसक्यो भनिरहेछ, परिवर्तन भइसक्यो भनिरहेछन्।
होइन, तपाईँको यो के छ भने हामी कहाँ के छ भनौँला भने अविकसित, अशिक्षित, बुझ्नु भएन? यहाँ त तपाईँको डन, तपाईँको चाहिँ हरूको घेराउमा राख्ने, तपाईँको रातारात मान्छेलाई चाहिँ भएर त्रास सिर्जना गर्ने, यो सब कुराहरूले गर्दाखेरि चाहिँ मतान्तर पहिला जस्तो धेरै फरक चाहिँ मलाई लाग्ला जस्तो लाग्दैन। तर के छ भने
पहिलाको भन्दा चाहिँ कम भोट ल्याउँछन् तर जित्छन् भन्न खोज्नु भयो।
तर जित्ने अवस्था चाहिँ म हार्ला जस्तो मलाई लाग्दैन।
जाँदा जाँदै रवि लामिछानेलाई के मेसेज, के सन्देश दिनुहुन्छ ठ्याक्कै बताइदिनु।
रविलाई त म तुरुन्तै आखिरमा तपाईँले जितेर पनि तपाईँलाई चाहिँ तपाईँको फेरि त्यो डिलिट गरिदिन्छन् होइन। त्यसले गर्दा तपाईँले चाहिँ अब हामीहरूसँग हात मिलाउनुहोस्, राष्ट्रवादी देशभक्तहरूसँग हात मिलाउनुहोस्। यो देशमा चाहिँ नेपाली जनताको चाहना चाहिँ अब यस किसिमको राज्य प्रणाली 8 खरबको आम्दानीमा 15-16 खर्च गर्ने, प्रत्येक नेपालीलाई ऋण मात्रै बोकाउने होइन, र देशलाई तहस नहस बनाएर देशको अस्तित्वै सङ्कटमा पुग्ने अवस्था देखेको हुनाले तपाईँले अब चुनावको माध्यमबाट यी जनताका चाहिँ भावना र आकाङ्क्षा प्रतिनिधित्व गर्न सक्नुहुन्न। त्यसकारण तपाईँले तपाईँको व्यक्तिगत जो एउटा चाहिँ प्रभाव छ, एउटा लोकप्रियता छ, त्यसलाई राष्ट्रको पक्षमा ल्याउनको लागि तपाईँ देशभक्त राष्ट्रवादीहरूसँग हात मिलाउन तयार हुनुहोस् र आउनुहोस्, हामीसँग चाहिँ हात मिलाएर एउटा राष्ट्रिय आन्दोलन गरेर आम नेपाली जनताको चाहिँ एउटा चाहिँ जुन एउटा सदिच्छा छ त्यसलाई परिवर्तन गरौँ र यो देशमा हाम्रो मूल्य मान्यता, हाम्रा पहिचान, हाम्रा संस्कृति, हाम्रा इतिहासहरूको चाहिँ तपाईँको हाम्रा विशेषता जुन राष्ट्रिय विशेषताहरू छन् नि, यसलाई कायम गरेर नेपाली जनताको पक्षमा स्वतन्त्रता र जनताको जीवन रक्षा हाम्रो पहिलो तपाईँको कर्तव्य हुन्छ, त्यो नेपाली जनताको अधिकार दिलाउनको लागि। त्यसकारण यो नेपाली जनतालाई ठगिएको एउटा चाहिँ नक्कली लोकतन्त्रको विरुद्धमा अब वास्तविक प्रजातन्त्र, नेपाली जनतामुखी प्रजातन्त्रको लागि चाहिँ आउनुहोस्, हाते सहकार्य गरौँ, हातेमालो गरौँ र राष्ट्र र देशको जनताको पक्षमा काम गरौँ।
सहकार्य गरौँ। हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यही मेरो चाहिँ अनुरोध छ। यहाँहरूलाई पनि धेरै धेरै।